दुईटा भैँसी है, 120 भाग है,
दुईटा भैँसी 1,20,000को।
1,20,000को रहेछ है। यस्तो दामी निस्किन्छ है पिलाको साप्राको मासु चाहिँ यो चाहिँ फेरि।
होइन मेरो भान्जा ढुङ्गा चाहिँ कहाँ छ?
आजको भिडियोको सुरुवात हुनेछ म मेरै गाउँबाट होइन। म चाहिँ बागजोडालाई एक्सप्लोर गर्दैछु आज र मेरो गाउँ यति सुन्दर छ, यहाँ हरेक किसिमको जात जाति बसे तापनि तर यहाँनिर चाहिँ मेलमिलाप भने यति तगडा छ। बागजोडा आफैमा है यति प्रकृतिले भरिपूर्ण छ, यहाँनिर भिजिटरहरूको कमी चाहिँ हुँदैन है। यति सुन्दर, यति राम्रो ठाउँ र यति राम्रो ठाउँबाट चाहिँ म आज आफ्नै तरिकाको होइन गाउँले लाइफलाई प्रस्तुत गर्दैछु। तपाईँहरू पनि मनपर्छ होला यस्तो गाउँले लाइफ र हाम्रो बागजोडा गाउँको चाहिँ रीतिथिति नियमहरू चाहिँ यस्तो छ है साथीहरूले, हेरेर इन्जोय गर्नु होला है त। त्यो चाहिँ म होइन बिहान बिहानै है आएको थिएँ अनि स्पेसली यसलाई लिन आएको थिएँ। आज चाहिँ छिटै उठेर कहाँ पुगेर आएको बिहान बिहानै?
मासतिर गएको थिएँ
के छ त्यहाँनिर चाहिँ?
त्यत्तिकै।
हँ?
त्यत्तिकै।
ए केही न केही छ है त्यहाँतिर, त्यत्तिकै त जाँदैन यो। अनि पानी पर्ने पुरा सिजन भइरहेछ यतिखेर चाहिँ। त्यही हो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ के हुन्छ भने लोकल भिडियो आउने चाहिँ आज चाहिँ गाउँमा तल जीवन दाईको घरमा चाहिँ भैँसी काट्दैछ होइन दुइटा। सो त्यहाँ जानेछौँ र भैँसी काटेर मासु लिनु जानुपर्ने छ, अनि त्यही भएर यो र म चाहिँ जाँदैछौँ। सो let's go. पानीले चाहिँ बिजोगै पार्ला छ आज है। र अहिले म यसको उसमा आएको थिएँ है, यसको घरमा। पानी त हेभी पऱ्यो, के गर्ने हो, यत्तिकै जाने? लु हिँड। पल्लोपट्टि डोरी बाँध्नु भयो, यो लिनु त, यसले त्यो पल्लोपट्टि बाँधिदिनु त, ए यसले बाँधिदिनु नि तपाईँले। साउने घडीको आगमन सँगसँगै हरियालीले यति छाइरहेको छ साथीहरू।
अनि एउटा हो नि त होइन।
त्यहाँ नि कसरी मासु निकाल्ने तरिका होइन, त्यो छेक्दै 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 मासु मासु मात्रै निकाल्नु हुँदैछ उहाँले चाहिँ।
हड्डी जति छोड्ने, मासु जति निकाल्ने।
यस्तो दामी निस्किन्छ है पिलाको साप्राको मासु चाहिँ यो चाहिँ फेरि।
1,20,000को।
दुईवटा भैँसी है,
दुईटा भैँसी 1,20,000को।
जहिले पनि दाइले चाहिँ जस हामीलाई गाउँमा पुरा खुवाइराख्नु भएको हुन्छ नि त, सर्भिस चाहिँ एकदम राम्रो छ उहाँ जीवन दाइको चाहिँ। होइन ठिकै छ त नि, उहाँ पनि मासु लिन आउनुभएछ। कति किलो लिन आउनुभएको भन्नु त?
कुकुरलाई हड्डी लिन आएको।
ए हड्डी चाहिँ लिन आउनुभएको, ल ठिक छ।
है हजुर हड्डी। ल ल ल ल मासु त होइन, मासु त बिजेतको भारी हो।
ओ भान्जा, ओ जीवनी नै जीवनीको जीवनीको सबै निकाल्छ जीवनीको।
कस्तो बेइज्जत हुन्छ।
होइन, लानु हुँदैन।
होइन, खाँदा केही फरक पर्दैन, हामी पनि खान्छौँ त नि खसी बाख्रा नि होइन।
सम्धिहरूले देख्छन् हुँदैन है। नलपरासीतिर देख्दै भने
खाने मुखलाई जुङ्गाले छेल्दैन।
दुइटै एउटै दुइटै हो।
दुईटा।
सम्धिलाई भोलि झुङ्नु भनेको यो ठिकै हो। जीवन भनेको वरिष्ठ हो यो डाँडाको। यो मुला त कहाँको नेवार बिग्रेको। यस भोलि धुन लागेछ।
के अरे म्याक्री।
ठिलै पनि हाले जस्तो पकाएर खाने हो कि कतिको अन्त।
पानी पर्दा चाहिँ मासु बढ्ने भयो अब।
बढ्नु त बढ्छ तर रस काटेर त्यति त रसिलो हुँदैन। दाइ तिमी उता जाऊ त, भाइले त्यहाँनिर बसेर डङ्की टङ्क काट्छ, त्यो हो त्यो सबै लिएर जाऊ त।
के छोडिदिनु छोडिदिनु, म काटिदिइहाल्छु त्यसलाई।
होइन होइन, उहाँ पर उहाँ अचानक।
होइन, म सकिदिइहाल्छु, टाइम लाग्दैन।
दाइलाई माया गर्छ।
हाम्रो काकी आउनुभएछ, मासु लिनु आउनुभएको?
मासु लिनु।
ल ठिक छ, सबजना चाहिँ भेला हुँदैछ अब।
पानी पो पऱ्यो हौ।
उठाउ न।
काट्नुमा यो काटेर के हो भन्छ। आमामा भाइ, भाइ धेरै हाल्नुपर्छ।
कतिवटा काटेछ?
को उहाँ बोल्ला अरे?
हौ,
उहाँ उता
कतिवटा काटेछ?
यो यसलाई पक्राउनु पर्छ है यसलाई।
कतिवटा काटेछ भनेको?
होइन, हामी त खानु आएको होइन, यसलाई पक्राउनु पर्छ।
दुईटा भन्न भाइ।
यो
ए खुट्टा गन न, कतिवटा काटेछ?
म भुइँ
खुट्टा कतिवटा काटेछ?
पहिले यो काट्नु पर्यो।
छाला चाहिँ मासुसँग टप टप पार्दा चाहिँ राम्रो देखिन्छ।
पकाइदियो नि सक्छौ।
छाला त सिधेको छ।
म खाँदिनँ, कोठार किनिदियो भने खान्छु, म खाँदिनँ।
म चाहिँ छालैसँगको मासु के।
यो पनि आइपुगेछ है यार।
राम्रो हुन्छ अफ्रिका पठाइदिने यसको अफ्रिका।
काममा गइनस् आज?
ए बाबु, मैले सक्छु राँगा काटेर।
तपाईँ हल्ला नगरी कुदिया।
यो ठुलो टाउको उता उता यो हेर न।
त्यो बोल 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 अरे उहाँ उहाँ पिटो
यो चाहिँ सबसे राम्रो मासु, पुरा फलमासु छानेर निकालेको, भरे हड्डी मासुहरूसँग चाहिँ ठ्याक्क भाग लाउनुको लागि चाहिँ दाइले नरम करम मिलाउँदैछन्।
उक्राउनै बाँकी छ, भाग लाउने त कहिले हो।
गुन्ठेले गन्दैछ।
यो चाहिँ कासा पिस्सा है, मुटु कलेजो, यो हो कलेजो फोक्सो, यो सब भरे मिक्सअप भएर चाहिँ जान्छ भागमा।
10वटा 11, 11। यो चाहिँ के हो? त्यो पनि पिला हो।
रस लाने काम गरेर
यो चाहिँ
रस
ल।
सात पत्रे हेरेको चाहिँ
ओ भान्जा बिल्ला
के हो त्यो? सात पत्रे हो?
ओ छोड्नु न, ए छोडौँ न, ओ भान्जा ए छोडौँ न,
ह्याट नचढ त्यहाँ धुनु। हेर बुढो जोसेको फेरि
बहिराहरूको सबै
ए छोडौँ न,
अहिले खान्छ फेरि त्यत्तिकै बुढोले फेरि।
ल
आफू नि बाहिरै भइसक्यो।
लु भयो भयो भयो।
ल हाल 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 हाल
त चाहिँ के हो दुखीराम जस्तो? यो कसको घर अरे भाइ? कसको घर हो?
भाउजूको घर हो।
तेरो जेठानी घर होइन?
यहाँ पक्रिन।
जेठानीको घरमा आएर बसिरहेको अरे यो। ऊ त्यहीँ सघाउन हो।
रास्ताको कारणले गर्दा म बस्न सकिनँ हजुर, धेरै गाह्रो भइरहेको छ।
यो चाहिँ हाम्रो पोखरीको छेउको कटेज है।
कटेज हजुर,
यता उहाँले चाहिँ फेरि बोलाउनु हुँदैछ।
कटर भटेको पो आउला जस्तो
तपाईँको घरै आउँछ नि आएको थियो पछाडि ब्याकग्राउन्डमा माथि बसेर है।
आउँछ, के आउँछ हजुरको?
आनन्द छ है। अब लानु भन्दाखेरि मान्नु भएन, कुकुरलाई मात्रै लान्छु भन्नुहुन्छ।
कुकुरलाई मात्रै
उहाँको चाहिँ फेरि डरलाग्दो जर्मन साइपर छ यत्रो, त्यसको लागि लिन आउनुभएको अरे।
हजुर, भुट्नको लागि लिन आएको हजुर। पहिला त खान्थेँ, अहिले छोडेको छु।
ठिक छ ठिक छ, खानु हुँदैन, हामी त खान्छौँ खसी बाख्रा पनि।
खान त म सबै खान्थेँ, अहिले सन्चै हुँदैन।
ठिक छ, सन्चो भएन खानु हुँदैन है। उहाँ बसिराख्नु भएको छ पोखरीको डिलमा है। यता चाहिँ हाम्रो पोखरी छ यस्तो मजाको।
सर्लक्कै लाएर
सर्लक्कै सबै आउँदो रहेछ।
यो त पुरै आउँछ त, खोर्सानीको हाम्रो छोरा।
त्यहाँ यहाँ वरै चोकदेखि माथि नै हावा हाल्छ नि, पम्प छ ऊ माथि छ डाँडामा गाडी, ऊ माथि जीवनको दोकानको छेउमा
ए क्याप्टनकोमा कहाँ? ए चाबी खै त?
यहाँ छ। लु जानु छातातिर छु।
ल्याउँछु नि, ल्याउनु।
ल है, यहाँनिर चाहिँ अब कुक पोइन्ट है, उहाँहरूले चाहिँ स्पेसल है, यो चाहिँ उहाँहरूको भण्डार फेरि है, सबै चिजहरू हुन्छ है। यो चाहिँ पाहाडको घरभन्दा चाहिँ कमी चाहिँ छैन यहाँनिर चाहिँ।
हुन्छ ल, डर्दैन हौ त्यसले, के डर्छ र?
ठुलो हुन्छ।
अर्को ठिक्क छ कि उता लानु भएको छ र छैन। यसले पनि।
ल, भैँसी मालिकको त खिच्नै बिर्सेछु मामाको, होइन? होइन, भैँसी मालिकको बाबाको त खिच्नु पऱ्यो नि त, हो क्या मामा है?
पऱ्यो नि।
जहिले गाउँलेहरूलाई खुवाउनुहुन्छ है तपाईँहरूले।
मासु खुवाउनु पऱ्यो गाउँलेहरूलाई।
ठिक छ, ठिक छ, त्यही भएर हामी आउने मौका पाउँछौँ होइन लिन। ल, हाम्रो दाइ चाहिँ जे होस् धेरै उयो हुनुहुन्छ क्या, जीवन दाइ चाहिँ। उहाँले गर्दा चाहिँ गाउँलेहरूले पुरा जहिले दसैँमा पनि तिहारमा पनि जुनै पनि ओकेजन आयो ठ्याक्क काट्ने चलन छ यहाँनिर चाहिँ।
छिमेकी भने छिमेकी हो।
अझै लान्छौ? यो
त्यस्तो पर्छ।
पर्खिन त अनि
हुँदैन मलाई। यहाँ खाओ त्यसले पनि डर्छ। तँलाई त्यसै
भरेसहरू छेला नि।
त्यसै तिमीलाई
यसले उसिनेर खाएको कुकुरले।
खान्छ, त्यही जस्तो खान्छ।
ओइ धने।
धानहरू रोपेर अब चाहिँ पुरा जागिसक्यो है, हरियो परियो गाउँको।
भर्खर चलाएर छोडिदियो।
माइली बुहारीले।
यस्तो मिठो हुन आँट्यो अब चाहिँ, यो चाहिँ यस्तो दामी मजाको कोइला आगोमा पाक्दैछ है यो चाहिँ। ल।
तपाईँलाई मैले अस्ति बोलाएको किन?
कता हिँडेको अनि दुईजना चाहिँ? मासु लिन आएको त? मासु लिनु पठाएको के हेऱ्यो अरे यसले? अलमल्ल पऱ्यो अरे है।
अलमल्ल पर्छ, टोलाइरहेको छ।
त्यो यसले 60को खानै नपरेर टोलाएको हो।
टोलाएको भए त हो, न त तातो तातो त्यहाँ छ। हो।
गाह्रो छ है।
किनिदिन्छु म, खान्छस्? हँ? साँच्चै हो, 60को किनिदिन्छु।
अरू बेला रिङ्गटे भएको बेला तिमीले पैसा माग्न आउँछ अरे हो?
सधैँ पैसा माग्न।
दाइ।
हात काटो।
खै कहाँ काटो?
अनि रातो छ त्यो।
दाइ 20 रुपियाँ दिने रक्सी खाने भन्छ अरे।
यो यसकै अँ।
तँलाई त्यो
20 रुपियाँ 50 रुपियाँ लिएर गएको गायब मार्नु।
तँलाई नि त्यहाँ नमाग है। ए ढुक्कैसँगले।
आनन्दले आउने हो क्या मेरोमा।
यो चोयामा चाहिँ हामीले अब टक्क मासु उनेर लाने भयौँ है। पानी पनि पर्न थाल्यो है साथीहरूलाई।
खतरा पानी पर्छ आज, मौसम राम्रो छ। यो राँगै हो क्या भाइ, तैँले त्यो के पऱ्यो?
लिन पनि एक डोको जति काट्छन् अरे त भोटै जम्मै चिचिलाएर माथि पार्नु पर्यो। अब तिनीहरू एक दिनकोहरू छ, उनीहरूको सधैँभरि गयो जोगा। एक दिन खाने, यता लहरा तानेर उता तानेर टिपेर हामी आफै
खाना नपाएर डिभोर्स कतिजना
अनि नुन मात्रै लगाएको दिन यति पकाउँछ अरे, खाने बेला त अर्कोले अर्को के हराउने चोर्ने, दसैँ
पानीले बर्बाद पार्यो है साथीहरू।
त्योहरू त धेरै हरायो नि।
अब यहाँ सुन्नु न, त्यो बुढीहरूलाई डिभोर्स गर्ने, त्यो के नदिने, त्यस्तालाई बुढाबुढीको मिलाइदिएर
दुईजना केटी कान्छी बिहा गर्नेलाई भए त
कारबाही।
गाउँघरको एकान्तमा चाहिँ मान्छेलाई चाहिँ हामीलाई चाहिँ खट्याउनु सक्छौँ, फकाउनु बलाउनु सक्छौँ भनेर मिटिङहरू बसे अनि सबै कहानीहरू सुनाएँ, गरिबहरूलाई चाहिँ माथि उठाउने।
त्यो टुक्रा हालिदिनु यो के
लाँदिनँ म, मासु लाने। हाम्रो त्यस्तो हुँदैन चौरी चौरी।
त्यो चौरीको दाम कति पर्छ? पुच्छरलाई पनि त 3000 अरे हौ बजारमा भेटाइराख्छ सेर्पेलीहरूले।
त्यो त धामीलाई चाहिन्छ नि त।
अब त्यो जसलाई पनि चाहिन्छ र पनि त्यो धामीहरूलाई, कुल धामीहरूले त्यो खुब कस्तो हल्लाउँदै थियो नि अस्ति दिवाली होइन,
सबैलाई हल्लाउँछ त्यो।
अनि
सुँगुरको पनि त्यत्रो पुच्छर भएको सबैलाई हल्लाउँथ्यो होला।
तलब 1-2 हजार बढाइदियो भन्दा नबढाएको अरे। अनि त्यो घरै तयार गर्ने गरेर त्यो पानीको पनि छोड्यो नि अहिले।
पातलो पातलो पारेर भएको नभए आँटेन।
यहाँ आउनु न, यहाँ।
यहाँ अझै कोही छैन।
उता जानु अरे,
जानु अरे, उहाँ बोलाउँदैछ।
यहाँ सानो आउनु न, पातलो पातलो
जानु जानु।
पालो।
यो जुम्रे पानीले खत्तम बनाए।
कतै कता गयो, उता पकाउँदै होला तल्लोपट्टि।
यो चाहिँ साथीहरू एक भाग हो होइन, 1000 रुपियाँको। यहाँ चाहिँ टोटल भाग चाहिँ 120 भाग लागेको छ है। 120 भागमा चाहिँ लगभग 1,20,000को यहाँ स्टार्ट भयो। अब
कसलाई त चाहिँ
जुम्रा फल हो क्या?
जुम्रा फल रहेछ। आन्द्राहरू त राम्रो धुनु नि हौ, कसले धुन्छ?
दिइहाल्नु त यहाँ तपाईँले उठाउनु।
हो त चाहिँ मलाई दिनु ल।
ए भाइ, यता बस्दैन, भरे बस्छ।
मरुलाको मासु उठाएको छ है, पैसा दिएको। यहाँ बस्नु न यता साइडमा।
यो अचानक यहाँ ल्याएर गाह्रो भयो।
रेडी?
नाम भन्नु नि, नाम तपाईँ चाहिँ।
अरू रक्सी दिएन।
यहाँ मासु लानुपर्ने छ, आऊ भन त।
मासु लानुपर्ने अरे, आउनु अरे गाडी लिएर।
कसको?
मैले अघि मेरो ठेगाना कञ्चन दिदी मेरो।
कञ्चनजीले मेरो अनि यता फेरि हाम्रो यता हो।
आज सबले प्लास्टिकमा लाने अरे, यसले चाहिँ चोयामा लाने अरे। यता फर्किँदै भाइ, चोयामा लगिदिने हो। चोया रेडी गरेको छ।
के हो भग्ने बग्ने आएर के?
तिखो बना नि त, तिखो त उन्नु पर्दैन अहिले।
झोला खोइ।
ल चोयामा है, अरूले चाहिँ प्लास्टिकमा लाने अरे, हामी चाहिँ चोयामा लाने। अनि यसले चाहिँ फेरि आज दुःख भइहाल्छ। चोयामा लाने भइस्? हजुर त भनिस्, तर त्यो छालै छेड्नु सक्दिनस् तैँले होइन। दुलो बना नि त्यहाँ, मण्डला भन्दा सानो दुलो बनाइदियो भने।
उनीहरू आउँदैन भने, उनीहरू आउँदैन भने।
कति हजार उठिसक्यो आज? 1 लाख उठ्यो?
छैन।
के छ तपाईँहरू के पैसा दिने भने भिडियो लाउने हामीलाई के उहाँले जीवन साउजी हो कि म साउजी हो?
बैदार फेरि यता। कहाँ? यता साउजी हो नि, यहाँ हेर्नु, यहाँ पैसा
जीवनले जीवन साउजीले पैसा खोज्छ, हामीले मासु खाने मात्रै हो, काम गर्ने मात्रै, केही पैसा छैन, हामी खाली मात्रै हो।
ए हो र, त्यहाँ चाहिँ के खुन व्यापारको लागि बसेको?
उहाँ माथि बाहिर पानी परिरहेको छ।
के व्यापारमा बसेको यो?
होइन, हामीलाई एउटा बियर लाउँदैन, कोही छैन, मान्छे छैन, केही
ल बियर लाउने भन्दैछ है दाइ। ल है,
बियर पनि छैन, के
बियर ल्याएन
हजुर केटा।
ए बोरा काँध हालेर लागे है मान्छेहरूले।
झारी बनाउन।
गाडी सबै उठाउँ कि
अब चाहिँ यहाँको थुप्रोहरू बल्ल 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 सकियो। अनि जे होस् दाइलाई पनि हल्का भयो होला अब चाहिँ। यो चाहिँ रिङ्गटै भएर हेरिरहेको छ सघाउनु सकेर। अनि हाम्रो बोसलाई देखायो नि त, हाम्रो नटुवा डाँडाको बोस भन्छ, म देखाइदिन्छु।
नटुवा डाँडाको बोस त यता छ नि।
ए बोस चाहिँ यहाँ रहेछ नि त नि, बोसै हो।
लो पत्रकारज्यू
मिठो छ? कस्तो भएछ हौ? बर्खाझरीमा यार यहाँ चोलीहरू अलिकति चोयाले बनाएर रातो रातो माथि।
कता गयो रामु? ओ रामु, खुर्किनुपर्छ। कता गयो रामु?
खुर्केर राखेको छ सबै। मन्डे अलिक खुर्केर राखिरहेको छ।
यहाँ एउटा
ए हामीले खाएर आयो, तपाईँहरूले एकदम भिडियो लगाउँछ।
अर्ग्यानिक हाम्रो जङ्गल चरेको।
अनि पानी पनि परिराखेको बाहिर है, फेरि हामी बसेर खाँदैछौँ। आयो टन्नै भन्छ बिचरा दाइ सुन्दैन, जोसमा मात्रै बोल्ने है। यसरी चाहिँ रमाइलो भयो। लगा केटा, उहिले त झोल माग्दैछ होइन, उहिले झोल पाइस्?
मैले खाइसकेँ।
खाइस्? कति खाइस्?
ए एकछिनमा हुन्छ।
रक्सी पनि खाइस्?
यो खाएको नि खिच्नु।
ए हो,
त्यो बाजे मगर बुढोले, मगर बडा बाउ होइन, चिनेकै छैन होइन हामी।
राई आउँदैछ यहाँ सुटिङ गर्नुपर्छ, भिडियो हाल्नुपर्छ।
ल ठिक छ है। गाउँले मान्छेहरूमा चाहिँ सबजना भेट हुँदा चाहिँ रमाइलो है।
लगेर आएछ साथी बिराम भएर
ए भर्खर आउनुभएको छ हाम्रो प्रदीपको बाबा है, ढिलो पाउनु भयो त हौ।
भिजेर अनि उहाँ सुँगुर काटी गएर ड्युटी।
ओहो आमा के छ आमा सङ्क्रान्ति
ल चाहिँ हामी खाइखुइ रमाइलो भयो। बाहिरको परिवेश यस्तो छ है। खाइसकेको? चेन्ज भइसक्यो? यो रक्ती हालेर चाहिँ पकाएको मासु है, दामी हुन्छ है। कसैलाई रक्तीहरू मनपर्छ।
किन खोलेको हौ दाजु तपाईँले? पट्याइहाल्ने? यहाँ यो तिम्रो नि त एकछिन।
चिउरा
चिउरा
चिउरा चिउरा चिउरा
चिउरा
भान्जा ढुङ्गा चाहिँ कहाँ छ?
तरकारी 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 थपु।
अघि भित्रै लानु भएको थियो त तपाईँले।
तरकारी तरकारी
हाने यता दाइले सुन्छ नि कि त।
अनि मासु पनि हाल्देऊ न हौ तेरिका।
मान्छेले सक्नुभयो घर?
सक्यो सक्यो। अनि हाम्रो प्रदीपको के छ हालखबर?
आउँदैछ।
सबै साथीहरूले सोधेको सोधेको छ प्रदीप कहाँ छ कहाँ छ भनेर है।
आउँदैछ, अब असोजमा आउँछ।
ल ठिक छ, आएपछि फेरि अब हाम्रो जानेको प्रदीप, हामी प्रदीपको बाबा चाहिँ प्रदीप।
वाउ।
लोकलको पामाले फेरि लड्नु चाहिँ नलड्नु है दुईजना फेरि बाटो।
फेरि भोलि गएर चाहिँ त्यहाँ सुकुना पानी इलाका पुरा नथुन्नु है फेरि।
यसलाई चाहिँ थुन्नुपर्छ तपाईँलाई होइन, यसलाई चाहिँ यसलाई चाहिँ थुन्नुपर्छ क्या।
गल्ती गरेर थुन्नु यो जुङ्गा मठारेर भने
खाइसकेको।
के भएछ हौ? के भएछ? रक्सी खाएस्?
के खाइलिस्? ओइ गएरै गएर जाउँ, गएरै गएर पनि काम सुन्दैन। म त सानैदेखि नसुनेको हो कि एउटा कुरा यो पनि सुन्दो रहेछ।
पाइप लाउनुपर्छ।
भन्नुभयो यता गर उता गर उता आन्द्रा यता सोझा।
ए लगे
यो पनि कान सुन्नु छोडेछ। मैले त सुन्थ्यो कि म त सानैदेखि नसुनेको।
10 गिलास खाइस्।
के भयो अरे भन्दा
कान सुन्दैन त्यो पनि।
लोके के भयो अरे भन्दा को को अरे भन्दा?
यो चाहिँ सुन्दै सुन्दैन।
मलाई अरे सब्जी
कसलाई हो?
त्यो धेरै होइन, धेरै
कान सुन्दैन अरे।
ओ तिनजना छ।
को को भन्न?
को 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 को?
त्यो माथिको निहार कान्छ त आएन।
नेपाल सुन्दैन, नेपाल नेपाल सुन्दैन क्या?
यो मासु चाहिँ लगेर अब हामीले पकाएर खान्छौँ है। यहाँको चाहिँ लगभग गतिविधिहरू सक्यो। अनि गाउँघरको चाहिँ कटिङहरू मैले देखाएँ है, रमाइलो लाग्यो। अनि यो चाहिँ मैले केटाहरूलाई चाहिँ सम्झाउने बिर्साउने है, यस्तो रीतिलाई चाहिँ नभुलौँ भनेर चाहिँ हामीले बनाएको छौँ है। अनि त्यसलाई र मणि भाइलाई बनाउनु लाग्थ्यो, लगभग केटाहरूले बनायो। सो अब जान्छौँ हामी। गाउँघरमा चाहिँ यस्तै रमाइलो हुन्छ है, हरेक टाइममा हरेक किसिमको हरेक प्रकारको। जस्तै आज पानी परेको सिजन थियो है, त्यही भएर चाहिँ यहाँ दाइहरूकोमा काट्दै थियो, त्यही भएर हामी यहाँ आयौँ। आएर जो आज हामी जङ्गल गएनौँ होइन, कहिलेकाहीँ गाउँघरको पनि परिवेश देखाउँ भनेर चाहिँ। र गाउँघरको चाहिँ अब अनुहारहरू सबैले धेरै मान्छेको अनुहारहरू पनि देख्न पाउनुहुन्छ मेरो गाउँको। अनि त्यही हो साथीहरू, अब चाहिँ ओभरअलमा रमाइलो गर्नु होला तपाईँहरूले पनि। ओके साथीहरू है, अब चाहिँ बल्ल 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 पानीहरू आयो। अनि यसपालि चाहिँ मैले गाउँले परिवेश देखाएँ, आफ्नै गाउँको परिवेशमा चाहिँ अनि यो भैँसी काट्ने चलन चाहिँ पहिलेदेखि नै हो र ओकेजनहरूमा मात्रै यहाँ भैँसी काट्ने गरिन्छ नि त। अनि त्यो हो, आज पनि अब साउन त लागिसक्यो साथी है, होइन?
हजुर।
त्यो हो, यो र म मात्रै आएर चाहिँ यहाँ यसो मासु पनि लिँदै आउने, हल्का गाउँलेहरूलाई पनि देखाउने भनेर चाहिँ गरियो। यो पानी रहने नाम लिएन। अब यस्तै छ यो भिडियो चाहिँ के कस्तो लाग्यो। यसपालि चाहिँ मैले गाउँलाई अलिकति गाउँले परिवेशलाई समेट्ने कोसिस गरेँ र गाउँलेहरूलाई देखाउने कोसिस गरेँ मेरो गाउँको। खास गरेर चाहिँ यहाँनिर छ हाम्रो बागजोडा पोखरी, हाम्रो कन्डोभाइको घर माथि छ, अनि हाम्रो घर चाहिँ यता पारी छ। अब हामी जाने है, ल चल केटा। ओके साथी, यो भिडियोलाई यहाँ इन्ड गरौँ है। मेरो गाउँको परिवेश के कस्तो लाग्यो कमेन्ट डाउन बिलो। र यति भन्दै यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ तपाईँहरूले सेयर सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, thanks for watching us, thanks for joining us है, thanks for loving us. See you next vlog. एक salute हान्दै।
Bye bye.